नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद, तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति आफ्नो हृदयलाई अगाडि सार्नु भएको छ। म विश्वास गर्छु तपाईले दिनुभएको छोटो समयले तपाईको जीवनलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। राम्रो असल कुरा भन्ने व्यक्ति हामी आज पनि भेट्न सक्छौँ, तर असल शिक्षा दिने भएर पनि त्यस अनुसार नजिउने मानिसहरू पनि भेटिन्छन्, होइन त? मानिसहरूले सिकेर भन्दा पनि देखेर सिक्छन्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म धन्यवाद दिन चाहन्छु तपाईँले लेख्नुभएका सन्देशहरूको निम्ति, तपाईँको उत्साहको निम्ति, तपाईँले रेकर्ड गरेर वाट्सएपमा पठाउनु भएको यी सन्देशहरूको निम्ति म धेरै उत्साहित भएको छु। तपाईँमध्ये कतिजनाले हामीलाई आर्थिक अनुदान पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद। तपाईँको यी सबै प्रार्थना र सहयोगद्वारा यस कार्यक्रमले झन्डै 26-27 वर्षदेखि निरन्तरता पाएको छ। यो सबै परमेश्वरको अनुग्रह हो। तपाईँलाई परमेश्वरले निरन्तर आशीर्वाद दिउन्, यही नै हाम्रो प्रार्थना छ र हामी यही नै बिन्ती गर्छौँ कि परमेश्वर हाम्रा यी तमाम श्रोताहरूको जीवनलाई तपाईँले तपाईँको अनुग्रह आशिषमा निरन्तर अगाडि बढाउनुहोस्। धन्यवाद। यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि अवश्य बताउनुहोस्। म तपाईँसित हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आज पनि एउटा भक्तिमय आशिषित गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
जीवनमा तिमी प्रभु ज्योति बन्यौ, जीवनमा तिमी येशू सहारा बन्यौ। धन्यवाद म चढाउँछु, धन्यवाद म चढाउँछु। जीवनमा तिमी प्रभु ज्योति बन्यौ। म हुँ विश्वासी रगतले किनिएको, लाखौँमा म एक उहाँद्वारा चुनिएको। म हुँ विश्वासी रगतले किनिएको, लाखौँमा म एक उहाँद्वारा चुनिएको।
पुरुष होस् या स्त्री, दुवैले आफूले बोलेको कुरा पूरा गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। यसकारण मानिसले धेरै गफ पिट्दै हिँड्नु, ठुल्ठुला कुरा गर्दै हिँड्नु ठिक होइन। हो, कतिपय मानिसहरूले चर्चको त्यो पुलपिटमा बसेर पनि ठुला ठुला कुराहरू गर्छन्। हुन त सपना ठुलै हेर्नुपर्छ, तर याद गर्नुहोस् तपाईँ र म के बोल्छौँ। आजको समयमा हामी धेरै यस्ता मानिसहरूलाई देख्दछौँ जसले ठुल्ठुला धाक पिटेर हिँड्ने गर्छन्, थरी थरीका अनौठा अनौठा कुराहरू गर्दछन् है। धाक पिट्ने अनि अनौठा अनौठा कुराहरू गर्ने, धेरै धेरै आत्मिक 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 कुराहरू गर्ने, तर वास्तविकतामा केही नगर्ने व्यक्तिलाई चाहिँ फटा भनिन्छ वा भौला पनि भनिन्छ। धेरै मानिसहरू आज ती मानिसहरूका पछि लागेका छन् जसले पत्यार गर्न नसकिने दाबीहरू गर्छन्, कुरा गर्छन्, जसले आफूलाई मानिसहरूभन्दा माथिल्लो दर्जामा राख्छन्, आफूलाई विशेष ठान्दछन् र विशेष रूपले आफूलाई प्रस्तुत गर्दछन्। उनीहरूले गरेका दाबी अनुसार केही गरेर देखाए त राम्रै हुने थियो, तर उनीहरू आफ्नो दावी, आफूले बोलेका कुराहरू जस्तो सुहाउँदो केही गर्दैनन्। तर यस्ता व्यक्तिहरू आदरणीय हुन्छन् जसले आफ्नो मुखले जे भन्छन् त्यही गरेर देखाउँछन्, होइन त? वा जस्तो शिक्षा दिन्छन् त्यही शिक्षालाई पुष्टि गर्ने जीवन र चरित्र देखाएर उनीहरू हिँडिरहेका हुन्छन्। कुनै महापुरुषले धार्मिक उपदेश दिन्छन्, लोभ नगर्नु भन्छन्, तर उसले नै आफ्नो भण्डारमा धेरै पैसा र सुन चाँदी हिरा मोती थुपारेर राखेका छन् भने उसलाई के भन्ने? यहाँसम्म कि यस्तै धार्मिक धार्मिक कुरा गर्ने मान्छेहरू पैसा माग्दै माग्दै पनि हिँडिरहेका हुन्छन्। के उसले दिएको शिक्षा र उसको आफ्नै जीवनबीच कुनै मेल देखिन्छ? अवश्य देखिँदैन। तर सबै मानिसभन्दा फरक एक हुनुहुन्छ जसले आफ्नो शिक्षा अनुसारको जीवन जिएर देखाउनुभयो। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो लूकाको सुसमाचार 6 अध्यायको 27 देखि 36 खण्ड, यो परमेश्वरको वचन हो, सुन्नुहोस् आदर साथ। आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एउटा गालामा चट्काउनेलाई अर्को गाला पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ र तिम्रो चिजबीज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूले भलाइ गर्नेहरूको भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्छन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। भर्खरै मैले पाठ गरेँ प्रभु येशूका वचनहरू लूकाको सुसमाचार 6 अध्यायको 27 देखि 36। प्रभु येशू संसारमा आउनुभन्दा अघि पनि मानिसलाई धार्मिक शिक्षा उपदेश दिने महापुरुषहरू थिए। उनीहरूले दिएका शिक्षा पनि केही हदसम्म असल थिए, तर असल शिक्षा दिने ती व्यक्तिहरूका जीवन भने उनीहरूका शिक्षाभन्दा विपरीत थिए। तर येशूको जीवन उनीहरूको भन्दा फरक थियो। त्यसैकारण मानिसहरूको भिड सदैव उहाँको पछि पछि लागिरहन्थ्यो। हामी बाइबलमा यही कुरा पढ्दछौँ। प्रभु येशूले कुनै मानिसलाई, कुनै व्यक्तिलाई आफ्नो शत्रु ठान्नु भएन, तर दुष्ट शैतानलाई उहाँले आफ्नो शत्रु ठान्नुभयो। शैतान एउटा आत्मा हो। त्यसले मानिसलाई आफ्नो वशमा पारेर आफ्नो इच्छामा राखेर चलाउँछ। कति गुरुहरूले मानिसलाई आफ्नो शत्रुलाई नाश पार्ने शिक्षा दिन्थे। शत्रुलाई नाश पारेपछि मात्र तिम्रो जीवन सुखले बित्छ, त्यसकारण शत्रुको सामना गर्न सदैव तयार बस र त्यसलाई नाश पार्ने उपाय खोज भन्ने शिक्षा दिन्थे। तर प्रभु येशूले अरूहरूले भन्दा ठिक उल्टो शिक्षा दिनुभयो। उहाँले भन्नुभयो, तिम्रो शत्रुलाई प्रेम गर। कति अचम्मको शिक्षा! के यस्तो कसैले आफ्नो शत्रुलाई प्रेम गर्न सक्छ? के कोही आफ्नो शत्रुलाई प्रेम गर्नलाई सफल भएको छ? भएको छ। प्रभु येशूले त्यसै गर्नुभयो। तर एउटा कुरा के भने, प्रभु येशूले उहाँको आफ्नो व्यवहार, काम वा बोली वचनद्वारा शत्रु जन्माउनु भएन, बरु उहाँको आदर्श जीवन, उहाँको निर्दोष, लोभरहित सत्य जीवन देखेर ती बेलाका धार्मिक गुरुहरू उहाँसँग चिडिए, दुखित भए, चित्त दुखाए, किनकि तिनीहरूको जीवन उहाँको भन्दा बिल्कुलै फरक थियो, विपरीत थियो। तिनीहरूले उहाँको खेदो गरे, अपमान गरे, उहाँलाई खसाल्न खोजे, उहाँले दिनुभएका शिक्षाहरूको विरोध गरे। ती मानिसहरू प्रभु येशूका शत्रु बने। तापनि प्रभु येशूले तिनीहरूलाई कुनै प्रकारले हानि पुर्याउने विचार गर्नु भएन, बरु तिनीहरूलाई जीवनमा सुधार ल्याउने उपदेश दिनुभयो। जसरी उहाँले आफ्ना शत्रुहरूको हानि नोक्सानी गर्नु भएन, त्यसरी नै उहाँले आफ्ना चेलाहरूलाई, भक्तहरूलाई पनि आफ्ना शत्रुहरूलाई प्रेम गर्ने उत्साह दिनुभयो। हामीलाई घृणा गर्ने, सराप्ने मानिसहरूलाई भलाइ गर्ने, आशीर्वाद दिने शिक्षा प्रभु येशूले दिनुभयो। उहाँले शिक्षा मात्रै दिनु भएन, तर उहाँले आफ्नै जीवनबाट गरेर देखाउनुभयो। यसकारण येशूको पछि लाग्ने व्यक्तिले कहिले कसैको हानि नोक्सानी, अपमान, बदनाम गर्ने कुरा सोच्दैन, कसैलाई सराप्दैन, कसैको जरा काट्दैन, कसैलाई मारपिट गर्ने कुरा सोच्दैन। किन? किनकि उसले विश्वास गरेको प्रभुले त्यसो गर्नुभएको छैन, उहाँले त्यसो गर्ने शिक्षा दिनुभएको छैन। त्यसकारण त प्रभु येशूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मत्ती 16 अध्यायको 24 पद। येशूको पछि लाग्ने जीवन भनेको आफ्नो फाइदा नहेर्ने जीवन हो। त्यो त आफ्नो स्वार्थ त्यागेर जिउने जीवन हो। आफ्नो क्रुस उठाउनु भनेको आफ्नो जीवनमा आउने सबै दुःख कष्टहरू आफै सहनु हो। साँचो भक्तिको बाटोमा लाग्दा पनि दुःख भोग्नुपर्छ। जुवातास खेल्ने, मद्यपान गरी रात दिन झगडा गर्ने एक व्यक्तिले येशूको सुसमाचार सुनेर त्यसमा विश्वास गरी आफ्नो जीवनमा सुधार ल्यायो भने के हुन्छ? उसका वरपरका मानिसहरूले, छरछिमेकीहरूले, आफन्तहरूले उसलाई दुःख दिन्छन्, खेदो गर्छन्, अपमान गर्छन्। यस्ता कुराहरू सहनु पनि आफ्नो निम्ति क्रुस उठाउनु नै हो। कतिपल्ट धेरै परिश्रम गर्दा पनि भनेको जति ज्याला पाइँदैन। हड्डी घोटेर काम गरेको तर त्यसको दाम थोरै दिन्छन्। प्रभु येशूको पछि लाग्नु सजिलो छैन। क्रुस दुःखको चिन्ह हो। सत्यको मार्गमा हिँड्ने मानिसहरूले सदैव दुःख भोगेर आएका हुन्छन्। प्रभु येशूको पछि हिँड्दा पनि यस्तै हुन्छ। तर उहाँको पछि लाग्नेहरूलाई येशूले इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। यो संसारमा कस्ता सिद्धान्तहरू चल्छन्? यस्तो सिद्धान्त, तिमीले मलाई केही दियौ भने म पनि तिमीलाई केही दिन्छु, तिमीले मलाई वास्ता गर्यौ भने म पनि तिम्रो वास्ता गर्छु, तिमीले मलाई सहायता गर्यौ भने म पनि तिमीलाई सहायता गरौँला, मलाई तिमी प्रेम गर्छौ भने म पनि तिमीलाई प्रेम गरौँला, मलाई भलाइ गर्छौ भने म पनि त्यसै गरौँला। यही हो संसारको रीत, सिद्धान्त र नियम। तर प्रभु येशूको शिक्षा त्यस्तो छैन। उहाँले भन्नुभयो, त्यसो गर्दा मानिसलाई केही फाइदा हुँदैन, कुनै लाभ हुँदैन। उहाँको शिक्षाको आशय यो थियो कि हामीले जे गर्छौँ त्यो हाम्रो आफ्नै निम्ति वा कुनै मानिसको निम्ति होइन, तर परमेश्वरको राज्यको निम्ति हुनुपर्छ। हामीले गरेका कुरा परमेश्वरका निम्ति स्वीकार योग्य हुनुपर्छ। जस्तोलाई त्यस्तै, ढेँडोलाई निस्तै त ती मानिसहरूले गर्छन् जसले साँचो परमेश्वरलाई चिनेका हुँदैनन्। यस्ता मानिसहरू अझै पापको बन्धनमा परेका हुन्छन्, स्वार्थका विचारहरू हुन्छन्। पापको बसले मान्छेलाई स्वार्थी बनाएको हुन्छ। हृदय फराकिलो हुँदैन। उनीहरू देखाउनको निम्ति धर्म कर्मका कामहरू गर्छन्, बन्धनमा बाँधिएका हुन्छन्। तर प्रभु येशूले यी बन्धनहरू तोड्नुहुन्छ। जसरी परमेश्वर सबै मानिसप्रति कृपालु हुनुहुन्छ, उहाँपछि लाग्ने मानिसहरू पनि कृपालु हुनुपर्छ। अरूहरूप्रति दयाको भावना राख्नुपर्छ। परमेश्वरले बैगुनी र स्वार्थीलाई पनि कृपा गर्नुहुन्छ। येशूका चेलाहरूले पनि त्यस्तै गर्नुपर्छ। ओहो, यस्तो हृदय हामी मानिसले कसरी प्राप्त गर्न सक्छौँ? सोच्नुहोस् त। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
म त होइन आफ्नो, तर प्रभु तपाईँको।
कुरा गर्दा गर्दै हेर्नुहोस् त, समयले कति छिट्टो हामीलाई बिदाई दिइसकेको छ। म तपाईँसितै निरन्तर बोलिरहँ जस्तो मलाई लाग्छ। अवश्य नै भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो भेटघाट हुन सक्छ। तपाईँलाई सदैव यस सङ्गतिमा स्वागत छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्।
जीवनमा तिमी प्रभु ज्योति बन्यो। घटी र कमी, सुख र सबै दुःख, भनाइ र खेदो, सराप र अत्याचार। घटी र कमी, सुख र सबै दुःख, भनाइ र खेदो।